अस्ट्रेलियाको जुन आप्रवासन सम्बन्धी केही नियमहरू परिवर्तन भएको कुरा आएको छ, त्यसले त्यहाँ रहेका नेपाली समुदायलाई कस्तो असर पर्न सक्छ?
अहिले अस्ट्रेलियामा जुन अस्ट्रेलियन सङ्घीय सरकारले चाहिँ आप्रवासी नियम परिवर्तनको विषयमा केही कुराहरू ल्याएको छ, यो अहिले सरसल्लाहकै क्रममा छ। यसका विभिन्न स्टेप्सहरू छन्। तर अहिले चाहिँ यो हुनुको प्रमुख कारण सरकारले चाहिँ यहाँको हाउसिङ प्राइस र लिभिङ कस्ट भन्ने गरिन्छ, जुन दिनानुदिन मान्छेले आफ्नो जीवन यापन गर्ने खर्च बढेको र यससँग जोडिएका विभिन्न पाटाहरू छन्, जस्तै रियल इस्टेटको रेन्टल बढ्नेदेखि लिएर होइन, यहाँको ट्रेन यातायात, यी सबै कुरामा चाहिँ कुराहरू जोडिएर आउँछ। र यसको तथ्याङ्कमा जाँदा चाहिँ कोभिड पछि अस्ट्रेलियामा करिब करिब 5 लाखको हाराहारीमा प्रवासीहरू आउँदै गर्दा त्यसले चाहिँ यहाँ जुन कोभिडभन्दा पहिला करिब करिब 2.5 लाखको हाराहारीमा मान्छेहरू आउनुहुन्थ्यो, त्यो डबल भएको, दोब्बर भएको र त्यो दोब्बर भएको आप्रवासीहरूको आगमनलाई चाहिँ अस्ट्रेलियाको अहिले सेट भएको इन्फ्रास्ट्रक्चर सिस्टम, हाउसिङ सिस्टमले चाहिँ सपोर्ट गर्न नसक्ने हुँदा चाहिँ यो समस्या भएको भनेर विभिन्न मिडियामा, विभिन्न फोरममा चाहिँ कुराहरू आउँदै आएको थियो। र यसको रेस्पोन्स गर्ने क्रममा चाहिँ यहाँको सरकारले यो नीतिलाई अगाडि ल्याएको छ। र यो तपाईँले प्रश्न गर्नुभयो यसले नेपालीहरूलाई चाहिँ कसरी असर गर्छ भन्दा दुईटा पार्ट हो। पहिला चाहिँ यहीँ रहनुभएका नेपालीहरू जो यहीँकै स्थायी बासिन्दा अथवा यहीँको नागरिकता लिएर बस्नु भएको छ, उहाँहरूलाई यसले त्यति धेरै देखिने गरी आप्रवासी नियम भएको हुनाले असर नगर्ला। तर अब मान्छे कम आउँदै गर्दा त्यसको कारणले हुने जस्तै रेन्टलका कुराहरू, यी कुराहरूको अप्रत्यक्ष रूपमा चाहिँ त्यसको इम्प्याक्ट रहला, तर प्रत्यक्ष रूपमा त्यसले त्यति धेरै असर गर्दैन। असर गर्ने भनेको चाहिँ यहाँ विद्यार्थी भिजामा अथवा टेम्पोररी माइग्रेन्ट अथवा अस्थायी भिजामा यहाँ काम गर्नका लागि अथवा अरू कुनै बहानामा बस्नुहुने मान्छेलाई चाहिँ यसले इम्प्याक्ट गर्छ। र गभर्मेन्टले अहिले सरकारले चाहिँ के गरेको छ भने जो विद्यार्थीहरू यहाँ प्राय भेट कोर्सेसहरूमा डिप्लोमामा आएर एउटा कोर्सबाट अर्को कोर्समा परिवर्तन गरेर आफ्नो भिजालाई लामो बनाएर यहाँको लेबर मार्केटमा विभिन्न विषयमा काम गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ विशेष गरी टार्गेट गरेको छ। र उहाँहरूले के भन्नुभएको छ भने हामीले चाहिँ अब जेन्युन स्टुडेन्ट र स्किल्ड वर्कर चाहन्छौँ, यसरी विभिन्न कोर्स, भेट लेभलका कोर्स अर्को कोर्समा जम्प गरेर बस्ने कुरालाई चाहिँ हामी दुरुत्साहन गर्न चाहन्छौँ भन्ने चाहिँ सरकारी नियम छ।
मुख्यतः अब पिआर लिइसकेको भनौँ, त्यहाँको स्थायी बासिन्दा भएकोलाई खासै धेरै असर गर्ने देखिएन। विश्वविद्यालयमा जसले अध्ययन गरिराख्नु भएको छ ती विद्यार्थीलाई पनि कम असर गर्ने, तर जसले छोटो छोटो खालको शिक्षा लिनलाई भनौँ अथवा अस्ट्रेलियामा बस्ने एउटा बहाना बनाउने जसले चाहिँ छोटो समयको भिसा लिएर बसेका थिए उनीहरूका लागि चाहिँ यसले असर गर्ने भयो होइन बढी।
हो, एकदम बिल्कुलै। अनि यो चाहिँ उहाँहरूले के गरिरहनु भएको छ भने जुन मैले अघि भने 5 लाखको हाराहारीमा जुन विद्यार्थी बाहिरबाट आउनुहुन्थ्यो आप्रवासीको तथ्याङ्क, त्यसलाई करिब करिब 2.5 लाखमा लैजाँदै गर्दा उहाँहरूले विशेष गरी चाहिँ यो क्षेत्रलाई टार्गेट गर्नुभएको छ। यसको कारणले गर्दाखेरि चाहिँ जुन विद्यार्थीहरू एउटा कोर्सबाट अर्को कोर्समा यहीँ जम्प गर्दै लेबर मार्केटमा काम गर्नुहुन्थ्यो, उहाँहरूलाई दुरुत्साहन गर्ने, बरु त्यसको सट्टा फेरि तपाईँ एकदमै स्किल्ड माइग्रेन्ट हुनुहुन्छ अथवा स्किल्ड हुनुहुन्छ भने बाहिरबाट आउनलाई फेरि सहज बनाउने, जुन 1,35,000 भन्दा वार्षिक आय हुने मान्छेहरू जो स्किल्ड, हाइली स्किल्ड क्याटेगोरीमा पर्नुहुन्छ, उहाँहरूलाई पहिला पहिला 1 वर्ष लाग्थ्यो अस्ट्रेलियामा आउने भिजा भने एक हप्तामा नै त्यसलाई प्रोसेस गरेर र पाथवे टु पिआर अथवा स्थायी बासिन्दा बन्ने जुन पाथवेलाई पनि सहजीकरण गर्ने विषयमा चाहिँ उहाँहरू आउनुभएको छ। र त्यसै गरी बाहिरबाट जुन अघि तपाईँले अघिकै प्रश्नमा भन्नुभएको थियो, बाहिरबाट आउन चाहनुहुने विद्यार्थीहरूको पनि विभिन्न कुराहरू जस्तै इङ्ग्लिस परीक्षा, जस्तै योभन्दा अगाडि चाहिँ 5.5 आए पनि आइएल्समा अथवा त्यसको बराबरीमा आए पनि आउन पाइन्थ्यो भने अहिले त्यसलाई 6.0 मिनिमम स्कोर बनाउने कुराहरूदेखि लिएर अरू विभिन्न किसिमका क्रेडिबिलिटी चेक, जसले चाहिँ स्टुडेन्ट जेन्युन हो कि होइन भन्ने कुरालाई चेक गर्न ती विषयहरूदेखि लिएर एलिजिबिलिटीका क्राइटेरियाहरू पहिला 50 वर्षसम्म थियो भने त्यसलाई घटाएर 35 वर्ष, यी यावत कुराहरू चाहिँ आएको छ। त्यसको चाहिँ मुख्य कारण भनेको एकदमै जेन्युन स्टुडेन्ट अथवा एकदमै क्रिम स्टुडेन्टहरू जसको इङ्ग्लिसको प्रोफिसियन्सी अथवा अङ्ग्रेजी राम्रो छ, उहाँहरू एकाडेमिकली राम्रो हुनुहुन्छ र भोलिको दिनमा अस्ट्रेलिया आएर उहाँले पढ्नुहुन्छ र भोलि स्किल माइग्रेन्ट पनि अथवा स्किल्ड रिसोर्सेस हुनुहुन्छ भन्ने किसिमलाई चाहिँ सरकारले प्राथमिकतामा राखेर यो नियम ल्याएको छ।
तपाईँले चाहिँ कुनै नेपाली अस्ट्रेलिया म जान चाहन्छु, चाहे त्यो विद्यार्थीका रूपमा होस् अथवा त्यहाँको स्थायी बासिन्दा बन्नलाई यहीँबाट आवेदन दिएर जान्छु भन्न चाहनेलाई के सुझाव दिनुहुन्छ, के कुरामा ख्याल गर्नुपर्छ त्यस्तो नेपालीहरूले?
अस्ट्रेलिया अहिले पनि अवसरको ठाउँ हो। हामी कैयन नेपालीहरूले यहाँ आएर एक किसिमले अध्ययन गरिसकेपछि त्यो अवसरहरूलाई राम्रोसँग उपयोग गरेका छौँ। जीवनस्तरदेखि आफ्नो भविष्य सुधार्ने क्रममा पनि त्यो अवसरहरूलाई हामीले राम्रो भरपुर प्रयोग गरेको उदाहरण हामीहरूमा छ। त्यसैले अब आउन चाहनेहरूलाई तपाईँहरू साँच्चै नै अस्ट्रेलिया गएर एउटा कोर्समा इनरोल हुने, त्यसपछि फेरि सर्टेन समयपछि अर्कोमा इनरोल भएर त्यो टाइममा चाहिँ काम गरेर पैसा कमाउँछु भन्दा पनि अबको यो नियमले चाहिँ तपाईँ साँच्चै नै पढ्न आउनुहोस् युनिभर्सिटी अथवा कुनै पनि बेड कोर्सेसमा। तपाईँ पढ्न आइसकेपछि आफ्नो पढ्न आउँदाखेरि पनि को को स्किल्ड वर्करहरू हुन् अथवा को स्किल्ड रिसोर्सेस हुनु भनेर छुट्याउँछ, त्यसमा अलाइन हुने गरी अथवा त्यो बक्सलाई टिक गर्ने गरी तपाईँहरू आउनुहोस् र यहाँ आएर तपाईँहरूले राम्रोसँग पढ्नुहोस्, न कि पहिला जस्तो उनीहरूकै भाषामा भन्दा भिजा होपिङ माइग्रेन्ट भनेर शब्द प्राइम मिनिस्टरले युज गर्नुभएको थियो। त्यो भिजा होपिङ माइग्रेन्ट भनेको चाहिँ नेपालीमा के हो भने भिजा बचाइराख्नको लागि एक ठाउँबाट अर्को ठाउँमा जम्प हानिरहने, होपिङ गरिरहने, त्यो शब्द नै युज भएको भएर मैले अहिले यहाँ प्रयोग गर्न चाहेँ। त्यो नभइकन म साँच्चै नै युनिभर्सिटी अथवा कलेज जहाँ गएको छु, जुन कोर्समा गएको छु त्यसलाई पढेर भ्याउने र पढेर भ्याइसकेपछि त्यही क्षेत्रमा तपाईँ काम गर्ने। र अहिले के पनि भनिएको छ भने तपाईँ रिजनल र मेट्रोपोलिटन अथवा सहरी क्षेत्र र ग्रामीण क्षेत्र, ग्रामीण क्षेत्रमा जाँदा 4 वर्षको समय दिएको छ भने तपाईँ मेट्रोपोलिटन अथवा सहरी क्षेत्रको आसपासलाई 2 वर्षको समय सीमा दिएको छ। त्यति चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ रेलेभेन्ट क्षेत्रमा। त्यो एउटा अपर्च्युनिटी दिएको छ, त्यसले तपाईँलाई भोलिको दिनमा स्थायी बासिन्दा बन्न पनि सहयोग गर्छ। र होइन तपाईँ साँच्चै नै स्किलफुल हुनुहुन्छ भने नेपालबाट नै एकैचोटि तपाईँ एज अ स्किल्ड लिस्टमा अस्ट्रेलियाले मलाई चाहिएको लेबर मार्केटमा यो लिस्ट अथवा यो रिसोर्स चाहिएको छ भनेर लिस्ट गरेको रिसोर्समा तपाईँ हुनुहुन्छ भने तपाईँले पहिला पहिला 1 वर्ष पनि कुर्नु पर्दैन, एक हप्तामै हामी भिजा प्रोसेस गरेर स्थायी बासिन्दा हुनेसम्मको बाटो दिन्छौँ भन्ने किसिमको कुराहरू आएको हुँदा तपाईँहरूले चाहिँ आउनुभन्दा अगाडि यी सबै कुराहरूमा रिसर्च गरेर, अध्ययन गरेर म साँच्चै नै मैले चाहेको के हो, जीवनमा के पढ्न चाहेको, यो मेरो करियर पाथसँग अलाइन हुन्छ कि हुन्न भन्ने कुरा समग्रमा बुझेर मात्र निर्णय लिनको लागि विनम्र अनुरोध गर्दछु।